ल हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ के घिउ
के को घिउ हुनु कहाँबाट भैँसीले दुध दिन्छ है, यहाँ घिउ हुन्छ।
अनि के हो त त्यो
यो अचार।
अचार र भात खाँदैछ हाम्रो सुनिल साथीले। त्यसो भए अब भोलिदेखि 7 बजी नै उठ्ने, ए 7 बजी होइन 4 बजी। ए अनि गाडी चाहिँ कुन जान्छ अरे त?
त्यहाँ सोधिहाल्छु नि बिहान।
कसलाई सोध्छौ? सोध्नु पऱ्यो नि त गाडी कुन जान्छ।
टाढै उसो गयो भने त थाहा भइहाल्छ नि त।
त्यो पनि हो नि त। लगिदियो भने भयो, त्यो पनि ठिकै हो। त्यसो भए त आधी खरलाई फुल झिक्यो है लोकेसनदेखि मान्छे। भोलिदेखि त गाह्रो हुने भयो काम गर्नु, तानातान हुने भयो काम।
बस्नु पुरै हुँदैन।
गाह्रो हुने भयो त्यसो भए त। 24 घन्टा कुरे कुरेकै त्यस्तो त हुँदैन। तर पनि अब पहिलाभन्दा चाहिँ अलिक गाह्रो हुने भयो काममा होइन। सबै केटीहरू वेटरहरूलाई पनि झिकेको किन त्यसो गरेर यार, नत्र त होइन। केसिसीमा त जतिको त्यति नै मान्छे छ होइन त, त्यहाँदेखि चाहिँ झिकेन।
त्यहाँ त मान्छे खोज्छ नि त नि।
त्यहाँ अझै पनि मान्छे खोज्छ अहिले। त्यो त्यसमा चाहिँ पिसिसीमा चाहिँ किन मान्छे खोज्नु छाड्यो त फेरि? पहिला त खोजेको होइन र, पहिला त खोजेको, अहिले चाहिँ किन मान्छे खोज्नु छाड्यो त?
खोइ थाहा छैन।
अचम्मै भयो र नि। ल आरामले खाऊ है। ल चाहिँ अब ड्युटीदेखि भर्खरै आएर खानेकुरा खाँदैछ। अहिले बेलुकीको 8 बज्न लागेको छ। अनि त्यस्तै छ है अहिले। हामी चाहिँ अहिले कुवेतमा छौँ र सबैजना अरब देशतिर हुनुहुने साथीभाइहरू नआत्तिनुहोस्, एकदम सुरक्षित रहनुहोस्। जे हुन्छ राम्रोको लागि हुन्छ। अनि सबैजनालाई उपरवालाले रक्षा गरोस्, साथ दियोस् भन्न चाहन्छु। साथीले पनि अब भात खाइसक्यो भन्दा पनि भयो।
मरेपछि कहाँबाट तिमी सुरक्षित हुन्छौ र? आज सबैजना
कसरी चाहिँ मरेपछि भनेको, मरेपछि कस्तो मरेपछि हो? त्यस्तो कुरै नगर न यार,
बम हानेको हाने हाल्छ, सुरक्षित बस्नु रे,
त्यस्तो
राम्रै हुन्छ भन्यो नि त। कसरी राम्रै हुन्छ ल तिमी भन, राम्रो कसरी हुन्छ ल भन।
होइन। अब त्यस्तो हानेको हानेकै गर्छ भन्नाले पनि होइन, मतलब अब हानेको हानेकै गर्छ भन्नाले पनि
त्यो कुरा छोड्दैन तिमी भन्यौ नि सुरक्षित राख्नु राम्रैको लागि हुन्छ भन्यो। के मतलब के को लागि राम्रो? ल के भयो ल?
अब के को लागि राम्रो भन्नाले त्यस उहाँहरूको हार जित जसको भए पनि अब राम्रोकै लागि भन्नाले अब उनीहरूले जसले हारो अथवा जसले जित गर्यो अब उसको लागि राम्रो होला, हार्नेको लागि नराम्रो होला।
राम्रै हुन्छ भने के को लागि?
त्यही त हो नि, के के हो
कस्तो कुरा, दुनियाँलाई यहाँ तनाव भएको बेलामा तिमीले राम्रैको लागि हुन्छ मिल्नु पो राम्रो हो त।
होइन। त्यही त, सकभर त मिल्नु नै राम्रो हो।
अनि अब झाटो त सबैले लाग्छ नि, सबै देशलाई लाग्छ नि।
तर अब
अब कसैले ग्यासको प्रब्लम, कसैले सबै चिज महँगी हुँदैछ, तिमीलाई कहाँ थाहा छैन?
अहिले हेर न, नेपालमा अब कस्तो पेट्रोल डिजलको कस्तो महँगो भयो।
अनि
पेट्रोल 200 होला, 200 क्रस गर होला
अनि
डिजेलहरू। भात खाइ त यो ल गाइज, भात खाइ त यो हो नि त, सनक्कै लच्छिन पारामा खाएको क्या।
अनि कसरी राम्रो हुनको लागि भन्नु,
त्यस्तै छ गाइज। अब है, राम्रो सुरक्षित रहनु होला।
राम्रोको लागि हुन्छ अरे।
राम्रोको लागि त हुन्छ त नि, नराम्रोको लागि हुन्छ त?
लडाइँ पनि राम्रोको लागि हुन्छ खै?
लडाइँको अनि लडाइँ राम्रोको लागि त हुन्छ त। अब मैले भन्नु खोजेको चाहिँ गाइज के हो भन्दाखेरि, अब लडाइँ झैँ झगडा सबै कुराहरू अब राम्रो नराम्रो देख्दाखेरि नराम्रो भए पनि त्यो एउटा परिवर्तनको लडाइँ हुन्छ नि त, त्यसले एउटा परिवर्तन ल्याउँछ भन्ने कुरा हो। अब यो विषयमा चाहिँ मलाई पनि त्यति राम्रो थाहा छैन, माफ गरिदिनु होला, अब यो कुरामा नजाउँ। अनि साथीले चाहिँ भात खाइसक्यो, मैले चाहिँ यहाँनिर अलिकति ज्वानो पानी भिजाएको छु, साह्रै चिसो पनि लाग्यो अनि पेट पनि अलिक दुखेर ज्वानो पानी खानु पर्ला। ज्वानो मेथी पनि छ अलिकति, चिसोको पनि दबाई हो गाइज यो ज्वानो पानी, मेथी पानी। भनेपछि अब अरू त अब त्यस्तै हो, के गर्ने र,
के कुरा गर्छन् हो?
कस्तो के कुरा गर्छन् हौ। अनि लडाइँ झगडा झैँ झगडा भनेको अब राम्रो परिवर्तनको लागि हो नि त, परिवर्तनको लागि।
तिमीलाई रुल्स र पहिला कुन चाहिँ लडाइँ त्यसमा तिमीलाई के भयो त्यसमा?
कुन कुन अरे?
रुल्स अनि एउटा के थियो, कुन थियो, युक्रेन के के रे हो,
रुल्स होइन हौ, रुस हौ।
रुस हो त्यही त, युक्रेन।
रुस र युक्रेन।
अनि तिमीले लडेको अझैसम्म लडेकै छन्, तिमीलाई के भयो ल भन, त्यसमा फाइदा भएको छ?
फाइदा त अब खै त्यो त त्यस्तो खुसी भन्ने कुरा
तिमीलाई खुसी मिलेछ? राम्रैको हुनको लागि भन्यो त अनि कसरी राम्रो भयो ल भन?
होइन, त्यस्तो खुसी भन्ने कुरा त होइन, तर परिवर्तनको लागि भन्ने कुरा हो।
राम्रोको लागि भन्छ नि अघि नै कुरा, कसरी परिवर्तन, के परिवर्तन भएको छ ल भन?
खै त्यो त अब उहाँ उनीहरूकै देशमा अब होला नि,
ल तिमी जे हुन्छ राम्रैको लागि हुन्छ भने होइन अघि, अनि के को लागि ल के भएको छ तिमीलाई राम्रो?
परिवर्तन भयो होला नि, परिवर्तन भयो होला नि।
त्यो के परिवर्तन भएको छ ल भन्नु न।
खै केही केही त भयो होला नि त।
भन्नु ल। उल्टै खर्च लाग्छ, मरेछन् मान्छे, के पर्दैन भएको छ?
त्यही त अब मान्छे मर्नु घाटा लाग्नु नै परिवर्तन हो नि।
ओहो, अनि त्यसमा तिमी खुसी छौ ल?
किन खुसी हुनु म त?
अनि जे हुन्छ राम्रोको लागि हुन्छ भनेपछि तिमीलाई त राम्रै रहेछ त फेरि।
होइन, त्यस्तो पनि होइन, तर अब जे होस्, अब जे भए पनि अब राम्रोकै लागि हुन्छ भन्ने कुरा हो। अब त्यहाँ त अब दुःखको कुराहरू त छँदैछ नि।
भयो अब
कस्तो भयो?
व्रत नगर अब।
अनि अब घर जानको लागि त यो जाजिराले अफिस खोलेको रहेछ अहिले छुट्टै, साउदीको लागि, साउदी हुँदै पठाउनको लागि। कति छ हौ पैसा?
ए
राखिराख्नु नि पैसा।
2 रुपियाँ छ के राखिराख्नु यहाँ, चिसो खानाले पुग्दैन अझै, 2 रुपियाँ पनि छैन।
अरे अनि इमर्जेन्सी घर जाऊ, तिमीहरूको टिकट काटेर पैसा आफै भनौँ भने त गाह्रो हुन्छ त।
ल एक साल पुगी भएछ, कम्पनीले काटिदिन्छ के
अबै कम्पनीले दिने भए त भइहाल्थ्यो नि।
ल, किन नदिनु हो, मारेर भए पनि लिने हो,
अनि अबै कहाँ त्यसरी हुन्छ?
किन नलिने? आफ्नो आफ्नो जितेर छोड्ने हो नि।
जित कसरी हुन्छ तिम्रो जित?
ल किन नहुनु,
कम्पनीले टिकट नदिएपछि तिम्रो जित चाहिँ कसरी हुन्छ?
कम्पनीले एक महिना पुगेपछि टिका दिन्छु भनेपछि ल नपठाएर हुन्छ त नि, त्यसको बाउले पठाइदिन्छ नि
गाह्रै हुन्छ यार, के हो के हो नि यार, नदिनु पनि सक्छ नि।
त। होइन, नदिए त्यो छुट्टो कुरै हो, तर दिनुपर्ने त हो नि त कम्पनीले, त्यो कुरा मैले भने, त्यो मेरो हकको लागि दिनुपर्ने कुरा हो त्यो, बुझ्यौ?
त्यो त हो, त्यो त हो।
अनि त्यो नदिनु अब सन्थोकै मान्नुपर्छ के गर्नु नदिएपछि त, त्यो कुरा हो।
हेरौँ, ठिकै हो त्यो पनि।
ल गाइस, अब हाम्रो चाहिँ अब ड्युटीदेखि आएपछि यस्तै हुन्छ रुममा कुराकानीहरू, यस्तै अब दुःख सुखको होइन।
राम्रो हुन्छ, के गर्नु
गाइस चाहिँ त मेथी उम्रेछ यार, कसरी थाहा
भयो अब ग्यास्ट्रिकको औषधि खाऊ बस।
अब बोसो घटाउने औषधि खानुपर्छ। अब साथी चाहिँ लागिगयो ड्युटीमा, अब भिडन्तमा लागिगयो ड्युटी नै यस्तो छ, उसको के गर्नु। नेट त बराबर चलिरहेछ
चल्दैन अहिले मोबाइल टाट्यो भने अहिले हल्का
पब्जी। के भन्छ त गाइजहरूलाई?
गाइजहरू के गर्नु, राम्रोसँग बस्नु, राम्रोसँग खानु, आफ्नो ख्याल गर्नु, अनि यसो लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन, सबै कुरो भुले पनि।
अरू चाहिँ अब राम्रोसँग बस्नु, अब युद्धको बेलामा डर लागिरहेको छ जसलाई नै, त्यही हो।
हो
अब राम्रोसँग आफ्नो ख्याल गरेर बस्नु, त्यति नै हो मेरो सल्लाह। अब के गर्नु त सक्दिनँ म पनि, बस त्यति उ चाहिँ दिन सक्छु सल्लाह।
हो ठिकै हो। अब त गाइस सुनिलको सल्लाह मान्नु होला सबैजनाले, फेरि नगर्नु होला हल्ला, त्यही भन्न चाहन्छु। अब चाहिँ स्लिपिङ गर्ने हो,
एकछिन मोबाइल चलाउने अनि बल्ल स्लिपिङ गर्ने, के को हो स्लिपिङ गर्ने हो र।
एकछिन मोबाइल चलाएर। ल ल बाई है गाइज।